नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई लाेकसेवा ज्ञान युट्युब च्यानलमा। साथीहरू, तपाईहरूले लाेकसेवा ज्ञान युट्युब च्यानलबाट लाेकसेवा तयारी सामग्रीहरू प्राप्त गर्नुहुनेछ र तपाईले लाेकसेवा ज्ञान एप्लिकेसनबाट लाेकसेवा तयारी सामग्री पनि प्राप्त गर्न सक्नुहुनेछ। तपाईले यदि हाम्रो लाेकसेवा ज्ञान एप्लिकेसन डाउनलोड गर्नुभएको छैन भने गुगल प्ले स्टोरमा गएर लाेकसेवा ज्ञान सर्च गरेर डाउनलोड गरेर पढ्न सक्नुहुनेछ। त्यस्तै गरी लिङ्क डिस्क्रिप्सनमा पनि दिएको छ, डाउनलोड लाेकसेवा ज्ञान एप भनेर, त्यहाँबाट गएर तपाईले लाेकसेवा ज्ञानको मोबाइल एप्लिकेसन डाउनलोड गरेर पनि पढ्न सक्नुहुनेछ। त्यस्तै आज मैले नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था टपिक अन्तर्गत नेपालका जात जाति सम्बन्धी अति नै सम्भावित 70वटा प्रश्नहरू लिएर उपस्थित भएको छु र यो प्रश्नहरू लोकसेवाको तयारी गरिरहनु भएको छ भने जुनसुकै तहको परीक्षाको तयारी गरे पनि तपाईहरूलाई चाहिँ यसबाट चाहिँ सोध्ने गरिन्छ। चाहे तपाईँ ब्याङ्किङ तयारी गरेर बस्नुभएको होस् अथवा तपाईँले संस्थानको तयारी गरेर बस्नुभएको छ अथवा खरिदार नासो अफिसरको तयारी गरिरहनु भएको छ, सम्पूर्ण परीक्षाहरूमा चाहिँ यो टपिक अन्तर्गतबाट प्रश्नहरू सोधिन्छन्। यति जानकारी गराइसकेपछि अब चाहिँ आजको विषयतर्फ। नेपालको आदिवासी चरित्रको सबैभन्दा पुरानो जाति कसलाई मानिन्छ? राउटेलाई। राउटे नेपालको आदिवासी चरित्रको सबैभन्दा पुरानो जाति हो। अझै पनि उनीहरू जङ्गलमा बसोबास गर्ने गर्दछन्। त्यसकारण नेपालको आदिवासी चरित्रको सबैभन्दा पुरानो जाति चाहिँ कुन हो त? राउटे हो। पैसा छुँदा पाप लाग्छ भन्ने विश्वास कुन जातिमा रहेको छ? राउटे जातिमा रहेको छ। यो अब सामान्य ज्ञानमा मात्रै सीमित भइसकेको छ, किनभने राउटेहरूले पनि अब नेपाल सरकारबाट भत्ता पाउँछन्, उनीहरूले पैसा त छुन्छन्, तर पहिले पैसा छुँदा पाप लाग्छ भन्ने विश्वास चाहिँ राउटे जातिहरूमा थियो। त्यस्तै चण्डी पूजा कुन जातिको पर्व हो? राई जाति। चण्डी पूजा कुन जातिसँग सम्बन्धित छ त? राई जातिसँग सम्बन्धित छ। राई जातिले चण्डी पूजा मनाउने गर्दछन्। कुन जातिको विवाहमा दुलहाको साथ कालो छाता अनिवार्य मानिन्छ त? राई जातिहरू। राईहरूको विवाहमा चाहिँ दुलहाको साथ चाहिँ कालो छाता अनिवार्य मानिन्छ। मेचे जातिहरूको बसोबास चाहिँ कहाँ रहेको छ त? झापा जिल्लामा रहेको छ। मेचे जातिहरूको बसोबास झापा जिल्लामा रहेको छ। र सिउँडीको बोटलाई कुलदेवताको रूपमा पूजा गर्ने जाति पनि कुन हो त? मेचे जाति। झापा जिल्लामा बसोबास गर्ने मेचे जातिहरूले चाहिँ कुलदेवताको रूपमा चाहिँ सिउँडीको बोटलाई चाहिँ पूजा गर्ने गर्दछन्। मुसहरको कुलदेवतालाई के भनिन्छ? दिनाभद्री भनिन्छ। दिनाभद्री मुसहरको कुलदेवता हो र मुस्लिम महिलाहरूले शिरदेखि पाउसम्म छोपिने गरी लगाउने कालो कपडालाई चाहिँ के भनिन्छ त? बुर्का भनिन्छ। मुस्लिम महिलाहरूले चाहिँ टाउकोदेखि खुट्टासम्म छोपिने गरी एउटा कालो कपडा लगाएका हुन्छन्, तलदेखि माथिसम्म पुरै शरीर छोपिने गरी, जसलाई चाहिँ के भनिन्छ त? बुर्का भनिन्छ। मुन्डा जातिको बसोबास कहाँ रहेको छ? झापा जिल्लामा रहेको छ। मुन्डा जातिको बसोबास झापा जिल्लामा रहेको छ। मुगाली जातिको बसोबास चाहिँ कहाँ रहेको छ त? मुगु जिल्लामा रहेको छ। मुन्डा जातिको बसोबास झापामा रहेको छ भने मुगाली जातिको बसोबास मुगु जिल्लामा रहेको छ। त्यस्तै मार्फाली जातिहरूको बसोबास चाहिँ कहाँ रहेको छ त? मुस्ताङ जिल्लामा रहेको छ। मुस्ताङ जिल्लाको टुकुचे र काकमेनी बिचको जुन ठाउँमा चाहिँ मार्फाली जातिहरूको बसोबास रहेको छ। र तेरिमिन कुन जातिको चाड हो त? मार्फालीहरूको चाड हो। मार्फालीहरूले चाहिँ तेरिमिन चाड मनाउने गर्दछन्। त्यस्तै गणगौर पूजा कुन जातिसँग सम्बन्धित छ त? मारवाडीसँग सम्बन्धित छ। गणगौर पूजा मारवाडीहरूले गर्ने गर्दछन्। बच्चा जन्मिएपछि अनुहार हेर्दा 1 रुपियाँ र 1 इट्टा दिने चलन कुन जातिमा रहेको छ त? मारवाडी जातिमा रहेको छ। मारवाडीहरूले चाहिँ बच्चा जन्मिएपछि अनुहार हेर्दाखेरि, सामान्यतया अनुहार हेरिसकेपछि पैसा दिने चलन हुन्छ होइन, तर बच्चा जन्मिसकेपछि अनुहार हेर्दाखेरि 1 रुपियाँ र एउटा इट्टा दिने चलन चाहिँ मारवाडी जातिमा रहेको छ। पैसा दिने चलन चाहिँ धेरै जातिहरूमा रहेको छ, तर एउटा इट्टा पनि दिने चलन चाहिँ कुनमा जातिमा रहेको छ त? मारवाडी जातिमा रहेको छ। त्यस्तै विवाहमा दुलहा अन्माउनु अघि गदाको पूजा गर्ने चलन पनि मारवाडी जातिमा रहेको छ। विवाहको अगाडि दुलहालाई अन्माउनुभन्दा अघि चाहिँ गदाको पूजा गर्नुपर्ने चलन कुन जातिमा रहेको छ त? मारवाडी जातिमा रहेको छ। माझीहरूको कुल देवतालाई के भनिन्छ त? भीमसेन भनिन्छ। भीमसेन चाहिँ माझीहरूको कुल देवता हो र माझी जातिको सबैभन्दा ठुलो देवता पनि कुन हो त? भीमसेन नै हो। माझीहरूको कुल देवता भीमसेन र उनीहरूको सबैभन्दा ठुलो देवता पनि भीमसेन नै हो। त्यसै मृतकको चिहानमाथि मृतकको खटिया उतानो पारेर राख्ने चलन कुन जातिमा रहेको छ? माझी जातिमा। जुन मान्छेको देहान्त भइसकेपछि जुन चिहान बनाइन्छ त्यसको माथि चाहिँ त्यो मृतकको चाहिँ खटियालाई चाहिँ उत्तानो पारेर राख्ने चलन कुन जातिमा रहेको छ त? माझी जातिमा रहेको छ। हङ्गेरीका आदिवासी मग्यारबीच नजिकको सम्बन्ध रहेको मानिने नेपालको जाति कुन हो त? मगर जाति। नेपालको मगर जातिलाई चाहिँ हङ्गेरीका आदिवासी मग्यार जातिबीच चाहिँ नजिकको सम्बन्ध रहेको मानिन्छ। मगरहरूको पुरोहितलाई चाहिँ के भनिन्छ त? भुसाल भनिन्छ। भुसाल मगर जातिहरूको पुरोहित हो।
जस्तै ब्राह्मणहरूको चाहिँ के भन्छ? गुरु, बाजे, पण्डित भने जस्तै मगरको पुरोहितलाई चाहिँ के भनिन्छ त? भूषाल भनिन्छ। त्यस्तै मगरहरूको बसोबास रहेको क्षेत्रलाई चाहिँ के भनिन्छ त? मगरात। मगरहरू बसोबास भएको क्षेत्रलाई मगरात भनिन्छ भने भोटे जातिहरू बसोबास गरेको क्षेत्रलाई चाहिँ के भनिन्छ त? जडान। त्यस्तै बाँतर जातिहरू बसोबास गर्ने क्षेत्रलाई के भनिन्छ? डिहिबार। मगर जातिहरू बसोबास गर्ने क्षेत्रलाई मगरात, भोटे जातिहरू बसोबास गर्ने क्षेत्रलाई जडान, बाँतर जातिहरू बसोबास गर्ने क्षेत्रलाई के भनिन्छ? डिहिबार। त्यस्तै तामाङहरू बसोबास गर्ने क्षेत्रलाई के भनिन्छ? तामसालिङ। त्यस्तै गरी थारू जातिहरू बसोबास गर्ने क्षेत्रलाई चाहिँ के भनिन्छ त? थारुवान भनिन्छ। यो कुरालाई याद गर्नुहोला। र केटी भगाएपछि केटीको बाबुआमासँग माफी माग्ने चलन चाहिँ कुन जातिमा रहेको छ त? बाह्र गाउँले जातिमा रहेको छ। जब केटी भगाइसकेपछि केटीको बाबुआमासँग चाहिँ माफी माग्ने चलन बाह्र गाउँले जातिमा रहेको छ। र बाह्र गाउँले जातिहरूको बसोबास चाहिँ कहाँ रहेको छ त? मुस्ताङ जिल्लामा रहेको छ। मुस्ताङ जिल्लामा बसोबास गर्ने बाह्र गाउँले जातिहरूले केटी भगाएपछि चाहिँ केटीको बाबुआमासँग माफी माग्ने गर्दछन्। त्यस्तै कुलदेवताको रूपमा वायु देवताको पूजा गर्ने जाति कुन हो? बराम जाति हो। बराम जातिले कुलदेवताको रूपमा वायु देवताको पूजा गर्ने गर्छन्। र बराम जातिले बोल्ने भाषालाई के भनिन्छ त? बराम भाषा नै भनिन्छ। बराम भाषा बराम जातिले बोल्ने भाषा हो र बरामहरूले कुलदेवताको रूपमा चाहिँ वायु देवताको चाहिँ पूजा गर्ने गर्छन्। त्यस्तै केटीको अपहरण गरेर विवाह गर्ने चलन कुन जातिमा रहेको छ त? पुनेल जातिमा रहेको छ। केटीको अपहरण गरेर विवाह गर्ने चलन पुनेल जातिमा रहेको छ। र पहरी जातिको बसोबास चाहिँ कहाँ रहेको छ त? काभ्रेपलाञ्चोक जिल्लामा रहेको छ। पहरी जातिको बसोबास काभ्रेपलाञ्चोक जिल्लामा रहेको छ। र भटमास र अदुवालाई पवित्र मान्ने जाति पनि कुन हो त? पहरी जाति हो। त्यस्तै नेवार महिलाहरूले टाउकोमा लगाउने सुनको गहनालाई के भनिन्छ? बुलिन भनिन्छ। बुलिन नेवार महिलाहरूले टाउकोमा लगाउने सुनको गहना हो। त्यस्तै नेवार जातिले गोसाइकुण्डलाई के भन्दछन् त? सिलुतीर्थ। सिलुतीर्थ भनेको के हो त? गोसाइकुण्ड। र नेवार भाषाको लिपिलाई चाहिँ के भनिन्छ त? रञ्जना लिपि भनिन्छ। रञ्जना लिपि चाहिँ नेवार भाषाको लिपि। नेवार भाषालाई चाहिँ नेपाल भाषा पनि भनिन्छ। नझुकिनु होला, नेपाल भाषाको लिपि भनेर पनि सोध्न सक्छ अथवा नेवार भाषाको लिपि भनेर पनि सोध्न सक्छ। नेवार भाषाको लिपिलाई चाहिँ के भनिन्छ त? रञ्जना लिपि भनिन्छ। त्यस्तै मधेसका लिम्बू अथवा मधेसका किराँत भनेर चिनिने जाति चाहिँ कुन हो त? धिमाल जाति। नेपालको कुन जातिलाई चाहिँ मधेसका किराँत अथवा मधेसका लिम्बू भनेर चिनिन्छ त? धिमाल जातिलाई चिनिन्छ। त्यस्तै धिमाल जातिहरूमा चाहिँ के रहेको छ त? सुपारी विवाहको चलन रहेको छ। सुपारी विवाहको चलन कुन जातिमा रहेको छ? धिमाल जातिहरूमा रहेको छ। त्यस्तै विवाह पूर्व केटाकेटीको उचाइ लौरोले नापी बराबर भएमा विवाहको लागि सर्वोत्तम ठान्ने जाति चाहिँ कुन हो त? धानुक जाति हो। धानुक जातिमा चाहिँ के छ त? विवाह पूर्व केटाकेटीको उचाइलाई चाहिँ लौरोले नापी बराबर भएमा चाहिँ उनीहरूले चाहिँ विवाहको लागि उत्तम ठान्ने गर्दछन्। त्यस्तै धानुक जातिहरूको बसोबास चाहिँ कहाँ रहेको छ त? तराई क्षेत्रमा रहेको छ। धानको खेती गर्न रुचाउने जाति भन्नाले कुन जातिलाई चिनिन्छ? धानुक जातिलाई। नेपालको कुन जातिलाई चाहिँ धानको खेती गर्न रुचाउने जाति भनेर चिनिन्छ त? धानुक जातिलाई चिनिन्छ। र पाठीको बलि दिएर भङ्गेर पूजा गर्ने जाति कुन हो? दुरा जाति हो। पाठीको बलि दिएर चाहिँ उनीहरूले भङ्गेर पूजा गर्ने गर्दछन्। त्यस्तै नयाँ वर्षको दिन पुरानो आगो निभाई नयाँ आगो बाल्ने चलन कुन जातिमा रहेको छ त? दराई जातिहरूमा। दराई जातिहरूले चाहिँ नयाँ वर्षको दिनमा चाहिँ पुरानो आगोलाई निभाउने र नयाँ आगो बाल्ने गर्दछन्। त्यस्तै चुट्का कुन जातिको लोकप्रिय गीत हो त? दराईहरूको लोकप्रिय गीत चुट्का हो। त्यस्तै दनुवार जातिको इष्टदेवतालाई चाहिँ के भनिन्छ त? सहलेस भनिन्छ। सहलेस चाहिँ दनुवार जातिको इष्टदेवता हो र सहलेस नाच चाहिँ कुन जातिसँग सम्बन्धित छ त? दनुवारसँग। दनुवार जातिको इष्टदेवतालाई सहलेस भनिन्छ र सहलेस नाच कुन जातिसँग सम्बन्धित छ त? दनुवार जातिसँग सम्बन्धित छ। र थारूहरू बसोबास गर्ने क्षेत्रलाई के भनिन्छ? थारुवान। थारूहरू बसोबास गर्ने क्षेत्रलाई थारुवान भनिन्छ। र दाङ जिल्लामा बसोबास गर्ने थारूलाई चाहिँ के भनिन्छ त? डगौरा थारू भनिन्छ। दाङ जिल्लामा बस्ने थारूलाई डगौरा थारू भनिन्छ। थारूहरू बसोबास गर्ने क्षेत्रलाई चाहिँ के भनिन्छ त? थारुवान भनिन्छ। त्यस्तै महरुवा नृत्य कुन जातिसँग सम्बन्धित छ त? थारू जातिसँग सम्बन्धित छ। र थारू समुदायमा चाहिँ घर ज्वाइँ बस्ने चलनलाई के भनिन्छ? भुवार पैठना भनिन्छ। थारू जातिहरूले घर ज्वाइँ बसाल्ने चलनलाई चाहिँ के भनिन्छ त? भुवार पैठना। आफ्नो सम्पत्ति अरूलाई नदिई थामिराख्ने जाति भन्नाले कुन जातिलाई चिनिन्छ? थामी जातिलाई। थामी जातिलाई चाहिँ आफ्नो सम्पत्ति अरूलाई नदिएर थामिराख्ने जाति भनेर चिनिन्छ। उनीहरूले चाहिँ आफ्नो पुर्ख्यौली सम्पत्ति अरूलाई नदिएर आफै राख्ने गर्दछन्। तोरणल्ला पर्व चाहिँ कुन महिनामा मनाइन्छ त? फागुन महिनामा।
फागुन महिनामा तोरनल्ल पर्व मनाइन्छ। र थकाली जातिहरूले फागु पूर्णिमामा मनाउने पर्व चाहिँ कुन हो त? तोरनल्ल पर्व। उनीहरूले चाहिँ फागु पूर्णिमामा चाहिँ मनाउने गर्छन्। तीन गाउँले जातिको बसोबास कहाँ रहेको छ त? मुस्ताङको तीनवटा गाउँ स्याङ, चिमाङ र थिनी। मुस्ताङ जिल्लाका तीनवटा गाउँ स्याङ, चिमाङ र थिनीमा चाहिँ तीन गाउँले जातिको बसोबास रहेको छ। र त्यस्तै भोटेसोलो कुन जातिसँग सम्बन्धित छ त? तामाङ जातिसँग सम्बन्धित छ। भोटेसोलो तामाङ जातिसँग सम्बन्धित छ। त्यस्तै सरस्वती नाच कुन जातिसँग सम्बन्धित छ त? तामाङ जातिसँग। भोटेसोलो र सरस्वती नाच चाहिँ कुन जातिसँग सम्बन्धित छ? तामाङ जातिसँग। मृत्यु संस्कार गर्दा 108 बत्ती बाल्ने चलन चाहिँ कुन जातिमा रहेको छ त? तामाङ जातिमा रहेको छ। उनीहरूले चाहिँ तामाङहरूले मृत्यु संस्कार गर्दाखेरि 108 बत्ती बाल्ने गर्छन्। मृत्यु संस्कारमा घेवा गर्ने चलन कुन जातिमा रहेको छ? तामाङ जातिमा रहेको छ। र तामाङ जातिले मृत्यु संस्कारमा घेवा गर्दा 108 बत्ती बाल्ने कार्यलाई चाहिँ के भनिन्छ त? ग्याम्जा भनिन्छ। मृत्यु संस्कारमा तामाङहरूले 108 बत्ती बाल्ने गर्दछन् र मृत्यु संस्कारमा चाहिँ 108 बत्ती बाल्ने कार्यलाई चाहिँ के भनिन्छ त? ग्याम्जा भनिन्छ। त्यस्तै ताप्के गोला जातिको बसोबास चाहिँ कहाँ रहेको छ त? ताप्लेजुङ। ताप्के गोला ताप्लेजुङ, सजिलो छ यो चाहिँ सम्झिनलाई। ताप्के गोला जातिको बसोबास कहाँ रहेको छ? ताप्लेजुङमा रहेको छ। त्यस्तै ताङ्वे जातिको बसोबास चाहिँ कहाँ रहेको छ त? मुस्ताङमा रहेको छ। ताङ्वे जातिको बसोबास मुस्ताङमा रहेको छ। त्यस्तै मरेको लास काटेर गिद्धलाई खुवाउने चलन कुन जातिमा रहेको छ? डोल्पो जातिमा रहेको छ। डोल्पो जातिहरूले चाहिँ मरेको लासलाई चाहिँ खेर नजाओस् र मरिसकेपछि पनि अरूको कल्याणमा उपयोग होस् भन्ने उद्देश्यले चाहिँ उनीहरूले मरेको लासलाई काटेर गिद्धलाई खुवाउने गर्दछन्। त्यस्तै डोल्पो जातिमा कस्तो विवाह प्रथा रहेको छ त? बहुपति विवाह प्रथा रहेको छ। घन्टी बजाउँदाखेरि चाहिँ उत्तानो पारेर परेर अथवा उत्तानो परेर चाहिँ आफू उत्तानो बसेर चाहिँ बजाउने जाति चाहिँ कुन हो त? डोल्पो जाति। डोल्पो जातिहरूले घन्टी बजाउँदाखेरि उत्तानो परेर बजाउने गर्दछन्। सामान्यतया चाहिँ उभिएर अथवा बसेर बजाइन्छ घन्टी, तर उनीहरूले चाहिँ उत्तानो परेर बजाउने गर्छन्। त्यस्तै विवाहमा सिन्दुर साटासाट गर्ने चलन चाहिँ कुन जातिमा रहेको छ त? झाँगड जातिमा। झाँगड जातिहरूले चाहिँ विवाहमा सिन्दुर साटासाट गर्ने गर्दछन्। झाँगड जातिहरूमा झगडा मिलाउने व्यक्तिलाई चाहिँ के भनिन्छ त? भाइजान भनिन्छ। प्रजा जाति भन्नाले कुन जातिलाई चिनिन्छ? चेपाङ जातिलाई। चेपाङ जातिलाई प्रजा जाति भनेर चिनिन्छ र चेपाङ जातिलाई अर्को के नामले चिनिन्छ त? प्रजा जाति भनेर चिनिन्छ। चेपाङ भन्नु र प्रजा भन्नु एउटै कुरा हो। प्रजा जाति भन्नाले चेपाङ जातिलाई चिनिन्छ अथवा प्रजा जातिलाई अर्को के नामले चिनिन्छ त? चेपाङ जातिलाई अर्को के नामले चिनिन्छ त? प्रजा नामले चिनिन्छ। जस्तै केटी माग्न जाँदा मङ्गलबार परेर जाने जाति चाहिँ कुन हो त? चेपाङ जाति। चेपाङ जातिहरूले चाहिँ विवाहको लागि केटी माग्न जाँदाखेरि चाहिँ मङ्गलबार पारेर जाने गर्दछन्। त्यसै विवाहमा छोरीलाई चिउरीको बोट दाइजो दिने जाति चाहिँ कुन हो त? चेपाङ जाति। चेपाङ जातिहरूले चाहिँ विवाहमा छोरीलाई चाहिँ चिउरीको बोट दाइजोको रूपमा दिने गर्छन्। र पुटपुटे नाच कुन जातिसँग सम्बन्धित छ त? गुरुङ जातिसँग सम्बन्धित छ। त्यस्तै गुरुङ भाषामा बनेको पहिलो टेलिचलचित्र चाहिँ कुन हो त? पाते। पाते चलचित्र टेलिचलचित्र चाहिँ गुरुङ भाषामा बनेको पहिलो टेलिचलचित्र हो। र गुरुङहरूको मुख्य मान्छेलाई चाहिँ के भनिन्छ त? चिबा भनिन्छ। चिबा भनेको गुरुङहरूको मुख्य मान्छे हो। साथीहरू, तपाईँलाई यो भिडियो अत्यन्तै उपयोगी भयो होला भन्ने आशा लिएको छु। एकदमै महत्त्वपूर्ण प्रश्नहरू यसमा कलेक्सन गरेर राखेको थिएँ र यदि तपाईँलाई यस्तै भिडियोहरू अझ पनि हेर्न मन लागेको छ अथवा यस्तै कन्टेन्टहरू अझै पनि पढ्न मन लागेको छ भने तपाईँ लाेकसेवा ज्ञानसँग जोडिन सक्नुहुनेछ र त्यसका लागि चाहिँ तपाईँले लाेकसेवा ज्ञान एप्लिकेसन डाउनलोड गरेर त्यसमा पढ्न सक्नुहुनेछ। गुगल प्ले स्टोरमा गएर लाेकसेवा ज्ञान सर्च गर्नुहोला अथवा लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट गएर पनि तपाईँले डाउनलोड गरेर लाेकसेवा ज्ञान एप्लिकेसनमा पनि पढ्न सक्नुहुनेछ। र तपाईँले लाेकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई क्लिक गर्नुभयो भने पनि हाम्रा नयाँ जुन अपडेटहरू गरिएका हुन्छन् तिनीहरूको नोटिफिकेसन यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै हामीलाई ट्विटर, इन्स्टाग्राम र फेसबुकमा पनि लाइक र फलो गर्न सक्नुहुनेछ। तपाईँहरूले loksewagyan.com search गर्नुभयो भने हाम्रो अफिसियल फेसबुक पेज loksewagyan.comलाई चाहिँ तपाईँहरूले लाइक गर्न सक्नुहुनेछ। आजलाई यति नै। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।